नमस्ते, मेरो नाम राज कुमार छेत्रि। यहाँहरूलाई स्वागत छ बर्पिबल अनलाइन टिभीमा। सो आज म नेपालबाट जुन पोर्चुगल आउँदाखेरिको कुराकानीहरू र हामी चाहिँ कुनै पनि सेन्जेन कन्ट्रीमा छौँ भने कसरी आउन सकिन्छ त नेपालबाट भन्ने कुरा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। सो भिडियो त्यति धेरै बनाउन पाएको छैन, म अलिकति मेरो तबियत खराब पनि छ भन्नाले म अलिकति बिरामी पनि छु हैन, लगभग हप्ता 10 दिन भइसक्यो निको भएको छैन। सो एकदमै मौसम चेन्ज हुने कारणले चाहिँ धेरै जसो बिरामी हुनुभएको छ होला, पक्कै पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र म चाहिँ नेपालबाट पोर्चुगल आइपुगेको छु, 3-4 दिन भइसक्यो। सो धेरै जसो के हुन्छ भने कुनै पनि सेन्जेन कन्ट्रीको तपाईसँग कार्ड छ भने चाहिँ, टिआरसी छ भने चाहिँ तपाई चाहिँ एकदम नेपालको फ्लाइट चाहिँ अलिक कम्ती हुने भएको कारणले चाहिँ एकदमै महँगो छ हैन। तपाई चाहिँ इन्डियाबाट दिल्ली अथवा बम्बईबाट चाहिँ तपाई चाहिँ आउन सक्नुहुन्छ सहज तरिकाले, तपाईसँग कार्ड छ भने है त, टिआरसी छ भने मजाले आउन सक्नुहुन्छ। र धेरै जसो भ्रम फैलाउनुहुन्छ कि आउन सकिँदैन, आउँदाखेरि केही गाह्रो हुन्छ यताउता भन्नुहुन्छ। म जाँदाखेरि पनि दिल्ली भएर गएको, इन्डियाको दिल्ली भएर, र आउँदा पनि म नेपालबाट होइन दिल्लीबाटै आएँ। म दिल्लीबाट इस्तानबुल, इस्तानबुल भनेको टर्कीको राजधानी, इस्तानबुलबाट पोर्चुगल सहज तरिकाले। अरू कन्ट्रीको भन्दा पनि अझ पोर्चुगलको तपाईसँग कार्ड छ भने चाहिँ त्यहाँ चाहिँ केही पनि सोधखोज केही पनि हुँदैन। तपाईँको ठ्याक्कै इन्डियाबाट आउनु हामी र नेपालबाट आउनुमा आकाश पत्तलको फरक छ। ठ्याक्कै टिकटमा आधा फरक हुन सक्छ, तपाईँको आधा पैसा तपाईँको फरक हुन सक्छ। तपाईँ जाँदा पनि तपाईँ यहाँदेखि कुनै पनि कन्ट्री सेन्जेन कन्ट्रीबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँ इन्डिया जानु र नेपाल जानुमा धेरै आकाश पत्तलको फरक छ, यो कुरा ख्याल राख्नुहोला। सो तपाईँ आधा पैसा नै फरक भइसकेपछि तपाईँ इन्डियाबाट जाँदा हुन्छ। हुन त अब कतिपयले अब नेपाल पनि जानुहुन्छ होला होइन, त्यो छुट्टो कुरो भयो। तर म जाँदाखेरि पनि एकदमै ट्रान्जिट चाहिँ धेरै नै हुन्छ होइन, तर जाँदाखेरि पनि म इन्डियाबाटै गएको, तर इन्डियाबाट चाहिँ म गाडीमा नगएर फेरि इन्डियाबाटै पनि प्लेनमै गएको नेपालमा पनि होइन। र आउँदाखेरि चाहिँ म गाडीमा आएँ दिल्लीसम्म, दिल्लीबाट चाहिँ मजाले आरामसँग ढुक्कसँग केही पनि हुँदैन, त्यहाँबाट तपाईँ मजाले टिकट लिएर आउन सक्नुहुन्छ तपाईसँग कुनै पनि सेन्जेन कन्ट्रीको टिआरसी छ भने। तपाईसँग भिजा भए पनि, यदि तपाईँको पासपोर्टमा यदि भिजा छ भने पनि कुनै पनि सेन्जेन कन्ट्रीको तपाईँ इन्डियाबाट आउन सक्नुहुन्छ, कुनै पनि त्यहाँ केही पनि हुँदैन। धेरैले भ्रम टिकट काट्दाखेरि होइन जान त पाइयो तर आउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो भन्ने हामीले चाहिँ भ्रम फैलाउनु भएको थियो होइन, तर केही पनि हुँदैन। किनभने म स्वयं आफैले भोगेँ र म आउँदाखेरि थाहा भयो। र तपाईँहरू पनि यदि त्यस्तै गर्न चाहनुहुन्छ भने सहज तरिकाले ट्राभल गर्न सक्नुहुन्छ, कुनै पनि तपाईँलाई रोकटोक हुँदैन। सो त्यही हो। र तपाईँ यदि आउँदाखेरि चाहिँ तपाईँ पनि इस्तानबुलको ट्रान्जिट पार्नुभएको छ भने अलिकति लङ, अलिकति ग्याप चाहिँ लामो राख्नुहोला, किनभने त्यहाँ तपाईँको अलिकति गेट पत्ता लगाउन अलिकति गाह्रो हुन्छ होइन। तपाईँको अलिक ठुलो छ, जे होस् एयरपोर्ट अलिक ठुलो छ इस्तानबुलको, टर्कीको राजधानी। सो त्यही भएर अलि ट्रान्जिट अलि लङ टाइमको राख्नुभयो भने राम्रो होइन। तर यसरी हामी घुमेर जाँदाखेरि त के भयो भने ट्रान्जिट चाहिँ अलिकति लङ नै हुन्छ हुन त होइन। तर तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ, म आउँदाखेरि चाहिँ एकदम 23 घन्टा 25 घन्टा त्यस्तो ट्रान्जिटहरू बस्नु पऱ्यो, 19 घन्टा होइन, त्यस्तो तरिकाले। तर तपाईँहरू कसरी कुन हिसाबले ल्याउनुहुन्छ होइन, हुन त नेपालकै ल्याउनुहुन्छ कि डाइरेक्ट, अब नेपालबाट डाइरेक्ट आउनुहुन्छ कि त्यो छुट्टो कुरो भयो, तपाईँको आफ्नो पर्सनल लाइफको कुरा भयो त्यो भनेको। तर मैले भोगे अनुसार तपाईँको ठ्याक्कै आधा फरक पर्छ टिकटलाई। यहाँबाट इन्डिया जानु र इन्डियाबाट यहाँ आउनु भनेको तपाईँको ठ्याक्कै नेपालबाट यहाँ आउनु र इन्डियाबाट यहाँ आउनु भनेको ठ्याक्कै आधा फरक पर्छ तपाईँको टिकटमा। त्यही भएको कारणले चाहिँ यसमा चाहिँ एकदमै तपाईँहरूले ख्याल गर्न जरुरी छ होइन, आफू कसरी जाने भन्ने कुरो।
तपाईँले सामान कति तपाईँले लग्न पाउनुहुन्छ, तपाईँले टिकट लिँदा त्यो मजाले लगेर जान पाउनुहुन्छ र लिएर पनि आउन पाउनुहुन्छ, केही फरक पर्दैन। तपाईँ इन्डियाबाट आउँदाखेरि पनि तपाईँ कुनै पनि सेन्जेन कन्ट्रीमा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ सामान चाहिँ कति दिएको छ त तपाईँले टिकट काट्दाखेरि त्यही हिसाबले तपाईँले चाहिँ मजाले लिएर आउन सक्नुहुन्छ। कुनै पनि थोरै ह्यान्डब्याग मात्रै लिएर जान पाइन्छ होइन, लगेज लग्न पाइँदैन भन्ने धेरैको मैले कुरा सुन्नमा आयो, तर त्यस्तो केही पनि होइन, होइन, त्यस्तो केही पनि होइन। मजाले तपाईँ जसरी इन्डियन नागरिकहरू आउँछन् त्यस्तै तरिकाले हामी पनि आउन पाइन्छ, कुनै पनि रोकटोक हुँदैन। त्यही भएर तपाईँलाई चाहिँ नेपालै नगई नहुने छ भने चाहिँ त्यो छुट्टो कुरो होइन, नत्र भने यदि सहज तरिकाले मतलब सस्तो टिकट लिएर जान चाहनुहुन्छ भने इन्डिया हुँदै जानुभयो भने चाहिँ राम्रो, आउँदाखेरि पनि इन्डिया हुँदै आउनुभयो भने राम्रो। धेरैचोटि भनिसकेँ मैले। सो त्यो तपाईँको आफ्नो पर्सनल लाइफको कुरा हो त्यो भनेको होइन, तपाईँले कहाँबाट जानुहुन्छ के गर्नुहुन्छ भन्ने कुरो त्यो तपाईँको आफ्नो खुसीको कुरो हो। सो एकदमै म चाहिँ अलिकति बिरामी पनि छु, हुन त तपाईँहरू पनि हुन सक्नुहुन्छ, किनभने अहिले मौसम चेन्ज हुँदैछ। आफ्नो केयर गर्नु होला कुनै पनि कन्ट्रीमा, जुनसुकै देशमा हुनुहुन्छ भने पनि होइन। सो त्यही नै हो। र अहिले अब चाहिँ जब सेफ लक जुन आइमा लक बन्द छ पोर्चुगलमा, र यहाँ पोर्चुगलमा वर्किङ भिजा पाउने भन्ने खबर आएको छ र केही समयपछि लागू हुन्छ भन्ने खबर आएको छ। त्यो चाहिँ के आउँछ न्युजमै थाहा पाउनुहुनेछ। हामीले पनि न्युज देखे अनुसार हामीले भन्ने हो। सो त्यो कुराहरू पछिको कुरा हो होइन, के कस्तो भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुनेछ। र हामी पनि प्रायःजसो माल्टाको कुरा गर्छौँ। आज माल्टाको कुरालाई थाँती राख्दै हामी चाहिँ एकदम सर्ट छोटो भिडियो बनाएका छौँ। सो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, बर पिपल अनलाइन टिभीलाई धेरै नै माया गरिरहनु भएको छ र तपाईँको टिभी हामी सबैको टिभी बर पिपल अनलाइन टिभीलाई बिदा दिनुहोस्। Okay, bye bye, thank you so much सबैजनालाई।